जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय भक्तजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल हजुरहरूलाई आज साउने सङ्क्रान्ती श्रावण मासको पहिलो दिनको बारेमा भिडियो लिएर आएको छु, जसलाई चाहिँ लुताे फाल्ने दिन पनि भनिन्छ, राके सङ्क्रान्ती पनि भनिन्छ र यसलाई कण्डारक पूजा गर्ने दिन पनि भनेर चिनिन्छ। यस दिन हामी सबै नेपाली जनमानसको परम्परादेखि चल्दै आएको लुताे फाल्ने दिन भनेर हामी सबैले चिन्छौँ। यस दिन चाहिँ विशेष प्रकारले कण्डारक देवताको एउटा निषाद जाति, कण्डारक भनेको एउटा निषाद जातिको जीवलाई पूजा गर्ने यो पर्व रहेको छ। यसलाई राके सङ्क्रान्ती पनि भनेर हामीले धेरैजनाले चिन्ने गर्दछौँ। शास्त्र यो अत्यन्त शास्त्रीय महत्त्व बोकेको र यो अत्यन्त हाम्रा पिता पुर्खा आदिले प्रचलनमा ल्याइरहेको, चलनमा आइरहेको सुन्दर पर्व साउनको 1 गते लुताे फाल्ने है भनेर हामी सबैले चिन्ने गर्दछौँ। कसरी फाल्नुपर्छ, यसको शास्त्रीय महत्त्व के रहेको छ, शास्त्रमा वर्णन गरिएको छ कि छैन, र कस्तो प्रकारले के के वस्तु चाहिन्छ, कस्ता कस्ता सामानहरू चाहिन्छन्, कसरी फाल्नुपर्छ, यी सम्पूर्ण कुराको जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेरेर जान्नुहोला, बुझ्नुहोला भनेर भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल श्रावण महिनाको 1 गते बिहिबारको दिन, जुन दिन चाहिँ सप्तमी तिथि पर्न गएको छ, सप्तमी तिथिको दिनबाट पनि अब जुन हाम्रो दुईटा ऐन मध्ये अहिले उत्तरायण चलिरहेको छ भने 1 गतेबाट अब दक्षिणायन प्रारम्भ हुँदछ। दक्षिणायन ऐन पनि प्रारम्भ हुने दिन यो श्रावणको 1 गतेबाट र त्यसगरी भगवान सूर्यनारायण कर्कट राशिमा जाने दिन। प्रत्येक महिना एक एक महिना एक एक राशिमा बस्ने क्रममा जुन अब चौथो महिना आउँछ श्रावण महिना र चौथो राशि कर्कट राशिमा पुग्ने भगवान सूर्यनारायण जाने बेला यो अत्यन्त शुभ दिन हो। भगवान शङ्करलाई उपासना गर्ने दिन, भगवान शङ्करलाई उपासना गर्ने महिना यो श्रावण महिना र अत्यन्त पुण्य महिना र पहिलो दिन चाहिँ लुताे फाल्ने दिन। हाम्रो समाजमा बुझ्दाखेरि के छ भने असार महिनाभरि हिलोमा जाने, धान रोप्ने, खेतीबाली आदि गर्ने र त हिलोबाट, हिलोको फोहोरबाट, त बाढी आएको जुन फोहोर जल आदिबाट, त पानीबाट शरीरमा आउने घाउ खटिरा लुतो आदि गरेका त्यस्ता रोगहरू नलागुन्, त्यो लुतोको अधिष्ठात्री देवता जुन कण्डारक देवता हुन्छ उनीलाई पूजा गर्ने, उनको उपासना गर्ने यस दिन रहेको छ। किन असारभरि आएको, असारभरि गर्दाखेरि भएका शरीर भएका घाउ खटिरा लुतो आदि सम्पूर्ण प्रकारका रोगहरू नाश होस् र त्यही रोगका अधिष्ठात्री देवता जुन कण्डारक देवता थियो, देवता हुनुहुन्छ, उहाँको उपासना गर्ने दिन हो। कस्तो प्रकारले गर्ने, कति बेला गर्ने, त्यो सम्पूर्ण कुराको जानकारी दिनेछु। यहाँ बताइएको छ, प्रदोष समय राजन कर्क सङ्क्रमणे रवो प्रतिवर्ष पूजनीय कण्डारक निशाचर भन्न भन्यो। यहाँ के भन्नु भन्दाखेरि प्रदोष समय राजन कर्क सङ्क्रमणे रवो, जब भगवान सूर्यनारायण कर्कट राशिमा जानुहुन्छ, रवि भनेको भगवान सूर्यनारायण जब कर्कट राशिमा जानुहुनेछ, प्रति वर्ष पूजनीय, प्रत्येक वर्ष पूजा गर्नु कण्डारक निशाचर, निशाचर जुन कण्डारक भनेको निशाचर नाम गरेका जुन देवता छन्, जुन लुतोको अधिष्ठात्री देवता, ती देवताको पूजा गर्नु भनेर भन्नु। त्यस्तो प्रकार त्यो पूजा गर्दा के हुन्छ भनेर भन्दाखेरि लुप्ता दिव्यो भयम नास्ति तथारिष्टम भयापनु सरले धन दीपास दातव्या उल्कया सह। लुता दिव्यो भयाम नास्ति, लुतो आदि गरेका शरीरमा छाला सम्बन्धी सम्पूर्ण रोगको डर हुँदैन। कसको? कण्डारक देवताको पूजा गर्दाखेरि। तथापि अरिष्ट रोग आदि कुनै पनि लाग्दैनन्। र यस्तो प्रकारले दीपास भनेको आगोको अगुल्टो बालेर त्यो चाहिँ फाल्ने जुन प्रचलन छ त्यस्तो प्रकारले फाल्नु होला। दातव्यम उल्कया सह, उल्का जस्तो जुन त्यो एउटा राको बनाएर चारै दिशामा जुन हाम्रो यो फाल्ने प्रचलन रहेको छ यस्तो प्रकारले। त्यस्तो प्रकारले फाल्नाले के हुन्छ भन्दाखेरि फलानिम च प्रदेयानिम तत्काले सम्भवानि च।
मासा पिण्डमया देयम नैवेद्यम खोचिका विधम। अब त्यस दिन चाहिँ दीप कलश गणेश भगवानको पूजा गर्ने सायंकालमा जब सूर्यनारायण भगवान अस्तमा हुनुहुन्छ, अस्त आएपछि सन्ध्याकालको समयमा दीप कलश गणेश भगवानको पूजा गर्ने। त्यसपछि एउटा शिला गोबरले लिपेको ठाउँमा ढुङ्गो राख्ने शिला, त्यसमाथि चाहिँ कण्डारक देवताको पूजा गर्नु। कण्डारकलाई अत्यन्त प्रिय भनेको मासको पिण्ड होस् अथवा मासको फुलौरा होस्, त्यस्ता प्रकारको वस्तुहरू पातमा दुनामा नैवेद्य बनाएर टक्र्याउनु भनेर मनाएको। मास पिण्डमयम देयम नैवेद्यम खोचिका विधम, पातको खोचा आदि बनाएर त्यसमाथि कण्डारकलाई नैवेद्य प्रदान गर्नु। त्यसपछि धेरै राँकाहरू बालेर अनि चारै दिशामा जुन हाम्रो परम्परादेखि चल्दै आएको फ्याल्ने प्रचलन छ, त्यस्तो प्रकारले हामीले फ्याल्नु पर्दछ भनेर बताइएको छ। यस्तो गर्नाले गर्दा हामीले जुन शरीरमा आउने छाला सम्बन्धी लुतो आदि सबै प्रकारका रोगहरू निवारण हुँदछ भनेर शास्त्रमा वर्णन गरिएको छ। यस्तो प्रकारले विशेष गरी राँकोको लागि प्रयोग गर्नुपर्ने दाउरालाई देवदारू नाम गरेको जुन त्यो दाउरो छ, देवदारू भनेको सल्लोको दाउरो, सालका दाउरा आदि भयो भने त्यस्ता प्रकारको दाउरा आदि बाल्ने। त आगोमा के बाल्नु भनेर भन्दाखेरि विभिन्न प्रकारको औषधि मूल आदि, चन्दनका काठ आदि बाल्ने होइन, वनस्पतिहरू, जडीबुटी, लहरा आदि त्यस्ता प्रकारका वस्तुहरू बालेर आगो ताप्दाखेरि त्यसको धुवाले पनि शरीरमा सकारात्मक ऊर्जा प्रदान गर्दछ भनेर बताइएको छ। अब सल्लाहको दाउरो बालेर राँको बनाएर जुन फ्याल्ने प्रचलन छ, त्यस्तो प्रकारले अघि मैले भने जस्तो दीप कलश गणेश भगवानको पूजा गर्ने, हातमा कुश जल लिएर सङ्कल्प गर्ने, हे कण्डारक देवता हजुरको पूजा आराधना गर्दैछु, मेरो शरीरमा मेरो परिवारको सम्पूर्णको शरीरमा आइपर्नेवाला जुन यो लुतो आदि गरेका रोग छन् ती सबै नाश हुन्, ती सबै शान्त हुन् भन्ने यस्तो प्रकारले प्रार्थना गर्नु, सङ्कल्प गर्नु र पूजा गर्नु। शिला दीपक कलश गणेश भगवानको पूजा, त्यसपछि शिलामाथि सबै प्रकारले पाद्यम, अर्घ्यम, पञ्चामृत आदिद्वारा सुधा पूजा गर्ने, मासको अब नैवेद्य आदि टक्र्याउने, यस्तो प्रकारले पूजा गर्नु। त्यसपछि प्रार्थना गर्दै भन्नु, कण्डारक सुराधीश गृहाण दीपमुत्तमं सरलेन्धर सम्भूतं मां ममारिष्टं विनाशय। हे कण्डारक देवता, हजुरलाई मैले दीप, अत्यन्त दीप र उत्तम दीप, यो राँको जस्तो दीप प्रदान गर्दैछु। त्यसै कारणले गर्दा हजुर प्रसन्न हुनुहोस् र ममा अरिष्ट, मेरो शरीरमा आउने सम्पूर्ण प्रकारको अरिष्ट रोग आदि सबैलाई शान्त बनाइदिनु, निवारण गरिदिनुहोस् भन्ने यस्तो प्रकारले प्रार्थना गर्नु। कण्डारक रात्रिचर लुप्तादि भयनाशक उल्कामिमां प्रक्षिपामि मास्तु लुता भयं ममः। मेरो शरीरमा, मेरो परिवारको शरीरमा आउनेवाला जुन लुतो सम्बन्धी रोगहरू छ, छाला सम्बन्धी रोगहरू छ, ती सबै रोगहरू शान्त हुन्। हे कण्डारक देवता, हजुरलाई मैले रात्रिको समयमा हजुर निशाचर हुनुहुन्छ, हजुर रात्रिमा चारैतिर भ्रमण गर्नेहरू, हजुर निषाद जातिको हुनुहुन्छ, हजुरलाई मैले यो पूजा गर्दैछु, लुतो आदिको भयबाट मलाई सबैबाट वञ्चित बनाइदिनु होला भन्ने यस्तो प्रकारले प्रार्थना गर्नु। र त्यसलाई चाहिँ छिपेत भनेको चारै दिशातिर त्यो अगुल्टो बनाएर चारै दिशातिर छिट्नु भन्ने यस्तो प्रकारले वार्षिक रत्नावलीमा शास्त्रमा बताइएको यो सुन्दर विधि रहेको छ। हाम्रो परम्परामा कतिले गर्दै आएका छौँ, हजुरबाले गर्नुभयो, बाले गर्नुभयो, हामीले गर्दै आयो, कतिले गर्न छोड्यौँ। यी सबै वस्तुहरू कति हामीलाई अहिले प्राप्त हुँदैनन्। यस्ता प्रकारको सल्लाहको दाउरा आदि भनेको ती प्राप्त नहोलान्। विभिन्न प्रकारका चन्दन आदिका दाउरा, हलेदो आदि भए विभिन्न प्रकारका यस्ता औषधि आदिलाई पनि राखको रूपमा हामीले प्रयोग गरेर पूजन गरेर त्यस्तो प्रकारले त्यसलाई विसर्जन फाल्नुपर्छ भनेर बताइएको छ। विशेष गरी ऋतुफल, अहिले यो समयमा फल्नेवाला, अहिले भरे ननस्पाती आदि भए त्यस्ता प्रकारका फलका हाँगाहरू पनि बालेर चारै दिशातिर फाल्दाखेरि आफ्नो र आफ्नो परिवारमा पनि कुनै प्रकारको छालाको रोग नलाग्ने भनेर शास्त्र आदिमा वर्णन गरिएको छ। हजुरहरूलाई कतिलाई थाहा थियो यो भिडियो, कतिलाई थाहा थिएन, यी सम्पूर्ण कुराको जानकारी मैले यो भिडियोमा हजुरलाई प्रदान गरेँ। कस्तो लाग्यो जस्ताको तस्तै सुझाव र प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे श्याम।